लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनको तयारी स्वरूप उद्योग परिसरमा सरसफाई तथा विद्युत जडानको काम सुरु गरिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड हेटौँडा शाखाका सूचना अधिकारी हिमालय भण्डारीले उद्योगभित्र अहिले प्रारम्भिक तयारीका कामलाई प्राथमिकता दिएको जानकारी दिनुभयो। उहाँका अनुसार उद्योग परिसरमा वर्षौंदेखि थुप्रिएको झारपात, फोहोर तथा अनावश्यक सामग्री हटाउने काम भइरहेको छ। साथै उद्योग सञ्चालनका लागि आवश्यक विद्युत प्रसारण तथा विद्युत जडानको काम पनि सँगसँगै अघि बढाइएको छ। उहाँले यी काम पूरा भएपछि उद्योगभित्र रहेका भवन, मेसिन तथा अन्य संरचनाको विस्तृत प्राविधिक मूल्याङ्कन गरिने जानकारी दिनुभयो।
हामीले त्यहाँभित्र भौतिक रूपमा हेर्दा त्यहाँ जम्मा जम्मी 486वटा लुमहरू छन् कपडा उत्पादन गर्ने, जसमध्ये अहिले केही थोरै सङ्ख्यामा चाहिँ ती लुमहरूबाट चाहिँ परीक्षण उत्पादन सुरु गर्ने भन्ने जानकारी प्राप्त भएको छ। अहिले नै त्यो सबै सञ्चालन हुने होइन, परीक्षण सुरु हुन्छ, त्यस पछाडि विस्तृत रूपमा त्यहाँ भवनहरू जीर्ण अवस्थामा छन्, विभिन्न पुराना मेसिनहरूको अवस्था चाहिँ थप अध्ययन गर्नुपर्नेछ, त्यो विषय विज्ञहरूबाटै अध्ययन गर्नुपर्ने देखिन्छ र यसलाई सायद मलाई लाग्छ अहिले परीक्षण उत्पादन सुरु गरिसकेपछि विस्तृत रूपमा यसको अध्ययन हुनेछ।
भण्डारीले लामो समयदेखि उद्योग बन्द रहेकाले भवन, मेसिन तथा उपकरणको वास्तविक अवस्था अध्ययन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। त्यसका लागि नेपाली सेनाको प्राविधिक टोलीले आवश्यक तयारी गरिरहेको उहाँको भनाइ छ। उद्योग पुनः सञ्चालनका लागि चरणबद्ध रूपमा काम अघि बढाइएको छ। सूचना अधिकारी भण्डारीले पहिलो चरणमा उद्योग परिसरलाई व्यवस्थित बनाउने, आवश्यक पूर्वाधार तयार गर्ने तथा विद्युत आपूर्तिको व्यवस्था मिलाउने काम भइरहेको उल्लेख गर्नुभयो। हेटौँडा कपडा उद्योग चीन सरकारको सहयोगमा स्थापना भएको मुलुककै पुरानो सरकारी उद्योगमध्ये एक हो। विक्रम सम्वत 2035 सालदेखि व्यावसायिक उत्पादन थालेको उद्योगले एक समय स्वदेशी कपडा उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याएको थियो। पूर्ण क्षमतामा सञ्चालन हुँदा उद्योगले 1200 भन्दा बढीलाई रोजगारी दिएको थियो, तर 2056 सालदेखि उद्योग पूर्ण रूपमा बन्द भएको छ। सरकारले बन्द अवस्थामा रहेका सरकारी उद्योगलाई पुनः सञ्चालन गर्ने नीति अनुरूप हेटौँडा कपडा उद्योगमा आवश्यक तयारी अघि बढाएको हो।